तपाईँलाई पनि चाहिएको छैन राजा, मलाई पनि चाहिएको छैन। हेर्नुहोस्,
तर जनतालाई चाहिएछ राजा।
ए 5000 जनतालाई चाहिएर हुन्छ भन्ने कस्तो कुरा अरे।
ती जनता थिए कार्यकर्ता थिएन।
2 करोड
आज प्रश्न पारिदिनुहोस्, तपाईँ नहाँस्नुहोस्, 32वटा दाँत देखाएर हाँस्नु हुँदैन।
2 करोड 95 त्यही 3500 4000 भन्दा बढी छैन मान्छे।
अनि तपाईँ अर्काको कार्यक्रम हेर्नलाई तपाईँले कुन चाहिँ कुशलले हटायो?
अहिले बाटो पऱ्यो नि त मेरो, राजाको आन्दोलन पोहोर पनि गऱ्यो नि त, पोहोर 40-50 हजार जनता थिए भने यसपालि किन 5000मा झऱ्यो त?
हजुर, अमृतसर
उनीहरूले चाहिँ नसके भन्नु न, उनीहरूले चाहिँ अब तपाईँको नसके भन्नु, गणतन्त्र आएर चाहिँ उनीहरूले सके भन्नु
यही त गणतन्त्रको यहाँ तपाईँको बाक्लो तर्खाएर बसेका प्रधानमन्त्रीले काम गर्न सकेनन्, खानेपानी मन्त्रीले काम गर्न सकेनन्, यसैको विरुद्धमा नि राप्रपा पार्टी अगाडि बढेको हो।
होइन। होइन, त्यो राप्रपा पार्टी अगाडि बढ्नु त्यो बेकार हो। तपाईँको मैले भने त।
हाम्रो फ्रेममा हुन्छ वरिष्ठ लोक गायक अमृत आचार्य माईला गुरु, स्वागत छ हाम्रो मिडियामा। हजुर, अहिले पछिल्लो समयमा राप्रपाले अहिले फेरि आन्दोलन गर्दैछ, हजुरले कसरी हेरिराख्नु भएको छ?
धन्यवाद, नमस्कार हजुरलाई पनि। ल, यो राप्रपाको आन्दोलन मलाई खासै ठिक लाग्दैन यो, किनभने यो राजा आऊ देश बचाऊ भनेर चाहिँ जुन उफ्रिरहेको नि सडकमा, यो बेकार जस्तो लाग्छ मलाई।
हजुर हजुर
किन भन्दाखेरि यो अवसरवादीहरूले अवसर खोजे हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन।
हजुर,
यो अब यो 240 वर्ष राजतन्त्र जनताले हेरेकै हो त होइन।
हो हजुर
अब यो जनताले अब त्यत्रो जनआन्दोलन गरेर फालेको राजा पुनः आउन पर्छ भनेर चाहिँ सडकमा उत्रिनेहरूलाई चाहिँ यो बेकारमा किन उफ्रेका होइन?
हजुर हजुर।
यो स्याउ सुन्तला खाएर चाहिँ उफ्रिनु बेकार छ जस्तो लाग्छ मलाई यो।
होइन, राप्रपाको धारणा के छ भन्दाखेरि सदनमा पनि चाहिँ हाम्रो बहुमत कमै छ होइन, धेरै पनि सिट छैन, हाम्रो कुरा सुनवाई गरेन राज्य सरकारले, त्यसरी जनताको आवाजलाई पनि नसुन्दाखेरि हामी सडकमा आउनु बाध्य परेको भनेर राप्रपाको भनाइ यो छ।
हजुर हजुर,
लोकगायक अमृत आचार्य माईला गुरु।
होइन, त्यस्तो होइन। त्यो अब यिनीहरूले चाहिँ कस्तो आवाज चाहिँ उठाउनु पर्यो भने राजा आऊ देश बचाऊ होइन। अब देश बन्नलाई चाहिँ के हुनु पर्यो भन्दा तपाईँको प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति हुनु पर्यो, जनताले चुनेको राष्ट्रपति कार्यकारी राष्ट्रपति हुनु पर्यो।
हजुर हजुर,
र राष्ट्रपतिले चाहिँ तपाईँको प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति भयो भने चाहिँ केही होला देशमा होइन। राजा आएर हुनेवाला चाहिँ केही पनि छैन तातो भुत्लै होइन।
होइन उहाँहरू त राजा ल्याउनै पर्छ, हामी राजालाई सिरिपस लगाउने भनेर रसा कसी बाँधेर अगाडि बढ्नु भएको छ उहाँहरू।
होइन भने राजा आएर के पनि हुँदैन कि। यो मैले भने त
होइन, अपमान नगर्नुहोस्, राजा भने राजै हो नि।
तेरिका राजा भनेको राजा तपाईँको हो। वीरेन्द्र राजाको चाहिँ म अलिकति तारिफ गर्छु होइन, किन भन्दाखेरि उहाँको चाहिँ अलिकति राम्रै विचार थियो होइन।
हजुर
अब उहाँ हुनुभएको भए चाहिँ अब राजा आऊ देश बचाऊ भन्दा अलिकति नाराको औचित्य पनि हुन्थ्यो जस्तो लाग्छ।
हजुर,
अब अहिलेको यो ज्ञानेन्द्र शाह भन्नेले चाहिँ अब तपाईँको होइन, अब त्यो राम्रो काम नगरेरै हटा त हो होइन। यो राजा भएर चाहिँ जनतालाई त्यो सेवा सुविधा तपाईँको होइन, सुखी नेपाली समृद्धि नेपाल हुन्छ जस्तो मलाई लाग्दैन होइन। जे छ अहिले यो गणतन्त्र चाहिँ बरु राम्रो राम्रो गरे, किन राम्रो गरे भन्दाखेरि
अहिले के गरे गणतन्त्रले? गणतन्त्रको तपाईँको तर खान पाएन जनताले,
ए सुन्नु गणतन्त्रले के छ के, ए सुन्नु, गणतन्त्र आएर होइन, गणतन्त्र आएर के चाहिँ भएको छ भनेदेखि हिजो म एउटा काठमाडौँ राजधानी आउनको लागि तपाईँको 4 घन्टा बाटो हिँडेर आउन मोटर चढ्न पर्थ्यो।
के राम्रो गर्यो गणतन्त्रले? आज प्रश्न पारिदिनु तपाईँले, दुधको दुध पानी पानी छुटाइदिनुहोस्। हजुर हजुर,
अहिले चाहिँ के भएको छ भन्दाखेरि मेरो आफ्नै घर आँगनमा मोटर डुर्न चल्या होइन।
भने गणतन्त्रले तपाईँको घर घरमा आँगन आँगन बाटो लग्यो, अनि तपाईँको घर पनि बनाइदियो गणतन्त्रले।
हस् हो, होइन, घर गर्नु बनाउनु सनाउनु भन्ने होइन। ए सुन्नु न, त्यो सुविधा हो नि एउटा, त्यो विकास होइन त्यो। ल भन्नु न, राजापाला त्यो थिएन कि।
एउटा बाटो बनाएर हुन्छ, एउटा घाटो बनाएर हुन्छ, एउटा आँगन खनिदिएर हुन्छ, जनतालाई रोजगार दिनु परेन सर?
ए सुन्नु बाटो, यसो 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 सुन्नु सुन्नु ए सुन्नु सुन्नु ए सुन्नु, एउटा बाटोको त्यो सुविधा छ।
तपाईँ हावादारी कुरा नगर्नु न।
अर्को खानेपानी, ए सुन्नुहोस्, खानेपानी पहिला 2 घन्टा टाढा पुगेर चाहिँ हामीले एक गाग्रो पानी ल्याउनु।
खै कहाँ ल्यायो खानेपानी? काठमाडौँमा मेलम्चीको पानी ल्याउन सकेनन्,
अहिलेको मेरै ए सुन्नु न, मेरो घरमा 3 दाजुभाइको 3टा धारा घरमै छ होइन, पानी नै आएको छ।
एउटा पाइप लगेर भयो। काठमाडौँ कहाँ आयो पानी? खोइ कहिले आयो पानी?
काठमाडौँको कुरो छोडिदिउँ, काठमाडौँमा अब काठमाडौँ कुरो छोडिदिउँ,
काम गरेनन्, त्यस कारण गर्दाखेरि राप्रपा पार्टी सडकमा गएको, जनताको मुद्दा उठाएको छ।
काठमाडौँमा ए सुन्नु न, काठमाडौँ पानी किन हुँदैन तपाईँको?
खोइ कहाँ ल्यायो?
यो भएका खोला नालामा तपाईँको यो चाहिँ नि ढल नहालियो भनेदेखि यो काठमाडौँमा यो पानी यो 3 खोलाको पानीले पुग्छ।
होइन, सिंहदरबारभित्रमा प्रचण्डले ए पानी ल्यायो भनेर चाहिँ अस्ति इँटाको दबा लगाएर चाहिँ वरिपरि लास्टमा कार्पेट रहेछ। मान्य ज्ञानेन्द्र शाहीले देखाउनु पर्यो, हेर्नुहोस्।
होइन होइन, त्यस्तो होइन, त्यो कार्पेट सार्पेटको कुरा छोडिदिउँ। अब यो तपाईँको यो हाम्रो जुन मेलम्ची खानेपानी यो तपाईँको धेरै वर्ष अगाडिको योजना होइन, त्यो पनि अहिले आइरहेको छ।
कृष्ण भट्टराईज्यूले
हजुर
पानी ल्याएर खुवाउनुपर्छ भनेर उहाँले चालेको एउटा जे जस्तो भए पनि उहाँले एउटा कदम लिएर अगाडि बढ्नु भएको थियो। आज कृष्ण भट्टराईज्यूको त्यो खानेपानी ल्याउन पनि उहाँले त्यो बोकेको सपना पनि पुरा गर्न सकेन गणतन्त्रले। अनि तपाईँ फुइफार्ती गर्नुहुन्छ?
होइन होइन होइन, गणतन्त्र ल्याएको अहिले के गणतन्त्र होइन त? अहिले गणतन्त्र उसमा आएको होइन त खानेपानी मेलम्ची।
कहाँ ल्यायो त?
तपाईँ कहाँ ल्यायो त भन्नुहुन्छ यार, पोहोर आएको के त त्यो? घर घरमा छ त पाइप, पानी आएको पनि हो त। अहिले पो तपाईँको वर्षाको कारणले चाहिँ तपाईँको मुहान भत्काएर ओरेर होइन तपाईँको त्यहाँ अवरुद्ध भएर पो अहिले तपाईँको नआएको जस्तो भएको हो त।
राजाकै पालामा उहाँ प्रधानमन्त्री हुँदाखेरि खानेपानीको सर्वे गरेको थियो, तर त्यो सपना अहिलेका गणतन्त्रवादीहरूले पुरा गर्न सकेनन्। अमृत सर,
उनीहरूले चाहिँ नसके भन्नु न, उनीहरूले चाहिँ अब तपाईँको नसके भन्नु, गणतन्त्र आएर चाहिँ उनीहरूले सके भन्नु
यही त गणतन्त्रको यहाँ तपाईँको बाक्लो तर्खाएर बसेका प्रधानमन्त्रीले काम गर्न सकेनन्, खानेपानी मन्त्रीले काम गर्न सकेनन्।
होइन।
यसैको विरुद्धमा पनि राप्रपा पार्टी अगाडि बढेको हो।
होइन, त्यो राप्रपा पार्टी अगाडि बढ्नु त्यो बेकार हो। तपाईँको मैले भने त त्यो राप्रपाले अब के चाहिँ भन्नु पर्यो भन्दाखेरि राजा आऊ देश बचाऊ होइन।
कस्तो खालको कदम चाल्नु पर्यो आज प्रष्टै भनिदिनु पर्यो तपाईँले।
मैले भने अब देश बनाउनलाई चाहिँ प्रत्यक्ष जन्मेर चाहिँ कार्यकारी राष्ट्रपति हुनुपर्छ होइन। त्यो भयो भने देशमा तपाईँको भ्रष्टाचार न्यूनीकरण हुन्छ होइन, यो दलाल प्रविधिहरू फस्टाउँदैन होइन, दलाल प्रविधिहरू फस्टाउँदैन। त्यो भयो भने देश बन्छ, होइन भनेदेखि देश कङ्गाल भएर फेरि जाने सम्भावना धेरै देखाएको छु मैले। राजा आएर चाहिँ देश तपाईँको
त्यही अहिलेका नेताहरूले कङ्गाल बनाए, देश खोक्रो बनाए, देशमा जनतालाई लखटे खाडी मुलुकमा पुर्याए भनेर राप्रपा पार्टी यसलाई सचेत बनाउन सरकारलाई घचघचाउँदैछ, सडकमा उत्रेको छ, जनताको मुद्दा बोकेर उत्रेको।
ए सुन्नु,
तपाईँ हावादारी कुरा नगर्नुहोस्।
राजा त्यो के अरे राजा ल्याएर तिनीहरूले के गर्छ भोलि तपाईँको राज यसो यस भोत्रा बन्नु के बन्नु देश भने तपाईँको बजेट छुट्याउनु पर्छ।
राजाले देश बन्छ, देश बनाउँछन्।
कस्तो बजेट भित्र त्यो पेटभित्रको गर्भको त्यो एउटा उसलाई सम्म तपाईँको बजेट छुट्याउनु पर्छ।
तपाईँ क्यामेरा अगाडि हेरेर भन्नुहोस्, पाखा पखेरतिर नहेर्नुहोस्।
अहिले के होइन, पाखा पखेर हेर्नु पर्यो त। अब कस्तो कुरा भयो, पाखा पखेर पखेर हेर्नुपर्छ। तपाईँ क्यामेरामा पनि हेरिरहेको छु म, तपाईँ चिन्ता नमान्नुहोस्। भोलि चाहिँ तपाईँको राजा आयो भनेदेखि झन् देश कङ्गाल हुन्छ।
कसरी कङ्गाल हुन्छ?
आधी बजेट त उनीहरूलाई छुट्याउनु पर्छ,
बुदाको सहित भनिदिनुहोस्।
आधी बजेट त उनीहरूलाई छुट्याउनु पर्छ, नाता गोता भार भर्ता सबै हुन्छ, आउडे बाउडे धोपौरे सबै होइन। अब तिनीहरूलाई छुट्याउँदाखेरि आधी बजेट के विकास हुन्छ भन्नु न? झन् देश बन्छ? बन्दैन, तातो भुत्लै बन्दैन। हेर्नुहोस्, त्यस कारणले मैले भनेको चाहिँ हुनपर्छ।
आज तपाईँले हेरिहाल्नुभयो बलखुमा राप्रपाले कार्यक्रम राखेको, तर तपाईँको त्यो जनता आउन सकेनन्, किन आएनन्? आज प्रष्टै भनिदिनुहोस् तपाईँले।
तपाईँको मैले भनिहालेँ नि, यो सब यो अवसरवादी हो कि अवसरवादी भोलि राजा ल्याउनु के सकिहाल्यो भनेदेखि यो अवसरवादीहरूले ठाउँ पाउँछन् कि जनतालाई हुनेवाला केही पनि छैन त।
होइन, आज जनता कति थिए आज प्रष्ट भनिदिनु त एकचोटि।
अब भनौँ न, अब यो पोहोरको जुन दुर्गा प्रसाईको त्यो अभियान राजाको आन्दोलन पोहोर पनि गर्यो नि त, पोहोर 40-50 हजार जनता थिए भने यसपालि किन 5,000मा झऱ्यो त?
हजुर हजुर,
तपाईँ आफै भन्नुहोस्।
भनेपछि आज बलखुमा जम्मा 4-5 हजार मात्रै छन्।
त्यति पनि छैन हो, त्यति पनि छैन, एकदम हेरेर आएको त्यति पनि छैन।
तपाईँ हेरेर आएको सबै।
अब तपाईँको यो अब राजा आऊ देश बचाऊ भनेर जुन उत्रिरहेको नि, अब पोहोरको सिचुएसन हेर्दाखेरि त साँच्चै हो कि क्या हो भने जस्तो लागेको थियो होइन। अब अहिले हेर्दाखेरि त बर तातो भुत्लै त्यो मान्छे मैले त अब कति चाहिँ उतारेर छ त भनेर यसो नजर लाएर आएको बिहान त्यही 3500 4000 भन्दा बढी छैन मान्छे।
होइन, तपाईँ अर्काको कार्यक्रम हेर्नलाई तपाईँले कुन चाहिँ कुशलले हटायो?
अहिले बाटो पऱ्यो नि त मेरो, त्यो बाटो पऱ्यो, बाटो परेर त्यसो नजर त
होइन, तपाईँ पानी माथिको ओभानो बन्न नखोज्नुहोस्, तपाईँ झुटको खेती गर्दै हुनुहुन्छ।
होइन। म आन्दोलन
तपाईँ कुनै पार्टीको झोले हो तपाईँ?
म स्वतन्त्र व्यक्ति हुँ, म एउटा चाहिँ
अनि किन जानुभयो अर्काको कार्यक्रममा? लाखौँ हुन्, चाहे 500 हुन्, चाहे 100 जना हुन्, तपाईँलाई हेर्नलाई चियो चर्चो गर्नलाई किन जानु पर्यो त अर्काको कार्यक्रममा?
ए बाबा मेरो चाहिँ नि डेरामा जाने बाटो त्यही पर्यो भनेर नजर गयो नि त मेरो।
तपाईँ पानीमाथि ओभानो बन्न नखोज्नु है तपाईँ।
होइन होइन होइन, त्यस्तो त पानीमाथि उभिएर बन्न म कसै पनि सक्दिनँ, कसैको पनि पानीमाथि उभिनु म बन्दिनँ, म एउटा स्वतन्त्र व्यक्ति हुँ।
भनेपछि राप्रपाको आन्दोलन कमजोर देखियो,
एकदम कमजोर, एकदम कमजोर मात्रै होइन, महाकमजोर हो। यो अवसरवादीहरूले गरेको एउटा चाहिँ नि ऊ हो होइन, जनतालाई दुःख दिने एउटा बाटो हो। अब यो तिनीहरूको नारा चाहिँ यो भन्छ नि एउटा काल्पनिक एउटा सोच मात्रै हो, हुनेवाला केही पनि छैन तातो भुतलाई। तपाईँलाई पनि चाहिएको छैन राजा, मलाई पनि चाहिएको छैन। हेर्नुहोस्,
तर जनतालाई चाहिएछ राजा।
ए 5000 जनतालाई चाहिएर हुन्छ भनिदिए, कस्तो कुरा गरेर।
ती जनता थिए, कार्यकर्ता थिए।
2 करोड
आज प्रश्न पारिदिनुहोस्, तपाईँ नहाँस्नुहोस्, 32वटा दाँत देखाएर हाँस्नु हुँदैन।
2 करोड 95
आज जनतालाई प्रष्टै भनिदिनुपर्छ तपाईँले।
छैन, मैले भने त 5000 जनता रोडमा आउँदैन, 5000 जनता राजा चाहेर भन नि त।
ल तपाईँ एउटा गायक पनि हुन्छ, यसको साथसाथैमा ती जनता होइन नि कार्यकर्ता रहेछन् भने कार्यकर्ताको लागि एउटा गीत जाओस्।
ठिकै छ ल। म मेरो एउटा एल्बम थियो।
हजुर, धेरै भूमिका नबाँध्नुहोस्, गीततिर जाउँ छिटोभन्दा छिटो।
ठिक छ ल। भिक्छस् झोली दुई चोकटा मासुमा, नेपालमा डुबाउँछ आँसुमा, 12 24 देश बनाउने कोही सपुत जन्मेनन् सबै नेता चोर, देश बनाउने कोही नेता जन्मेनन् सबै नेता चोर।
है
यही हो।
धेरै धेरै धन्यवाद तपाईँले समय दिनुभयो।
धन्यवाद, नमस्कार।